हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? कस्तो भइरहेको छ तपाईँहरूको प्लस टू सकाउनेवाला एक्जामको तयारी, भनेको टुवेल्भको तयारी कस्तो हुँदैछ? टुवेल्भको बोर्डको एक्जाम त आइसक्यो है। यी फेब्रुअरी चल्दैछ, अहिले फेब्रुअरी चल्दैछ। अब एक दुई महिना, एक डेढ महिनामा तपाईँहरूको एक्जाम त आइसक्छ त है। राम्रो तयारी छ होला I hope. अनि अरू अरू सब्जेक्टहरूको पनि तयारी राम्रो नै भइरहेको छ होला। म्यानेजमेन्टको लागि चाहिँ अब इकोनोमिक्स, अकाउन्टहरू होला, साइन्सको लागि चाहिँ फिजिक्स, केमिस्ट्री, नेपाली होला। राम्रै गरिराख्नु भएको छ होला I hope. राम्रो गर्नुपर्छ। अब एक्जाम त एकैछिनमा आइहाल्छ, त्यही भएर प्र्याक्टिस गर्दै गर्नुहोस्। अरूभन्दा पनि यो म्याथलाई चाहिँ अलिकति प्रायोरिटी दिनुहोस्, किन भन्दा म्याथ भनेको यस्तो दामी सब्जेक्ट हो क्या। यसमा चाहिँ जे जे गर्यो नि ठ्याक्क मिल्यो भने ड्याङ ड्याङ मार्क्स आउँछ क्या, पर्फेक्ट मार्क्स आउने सब्जेक्ट हो क्या यो चाहिँ। म्याथमा चाहिँ ढ्याक ढ्याक मार्क्स आउँछ, त्यही भएर यसमा चाहिँ अलिकति बढी फोकस गर्नु, प्र्याक्टिस गर्नु, राम्रोसँग मार्क्स ल्याउन सकिन्छ है। मार्क्स तान्ने विषय नै म्याथ, नेपाली, इङ्ग्लिसहरू त हो नि प्लस टूमा त, त्यही भएर राम्रोसँग हेर्नुहोस्। यति भन्दै आज कन्टेन्टतिर जाउँ। आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि, आजभन्दा नि पहिला हाम्रो योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले के हेरेको थियौँ भन्दा पर्मुटेसनको ओभरभ्यू र अनि त्यसमा चाहिँ त्यो फर्मुला डेराइभ गरेर हेरेको थियौँ हामीले। अनि त्यो फर्मुलाहरू पनि लेखेका थियौँ, के के फर्मुलाहरू हुन्छ भनेर। जस्तै एकचोटि फेरि म लेखिदिन्छु। पर्मुटेसन पिएनआरको फर्मुला चाहिँ के हुन्छ त, n factorial by n minus r factorial हुन्छ भनेर भनेको थियौँ। त्यसै गरी पी यदि r is equals to n छ भने चाहिँ यो भनेको के हुन्छ त, n factorial by n minus n factorial that is n factorial भन्ने कुरा पनि गरेको थियौँ। त्यसै गरी अर्को चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि यदि एन अब्जेक्टमा चाहिँ यो एनवटा अब्जेक्टमा चाहिँ भित्रपट्टि जस्तै पी चाहिँ रिपिट भएको छ भने अब अथवा पी अथवा कुनै केही रिपिट हुन्छ नि, पी क्यू आर भित्रपट्टि कतिचोटि यतिचोटि अथवा हुन्छ नि, जस्तै के को इक्जाम्पल दिउँ, स्कुल, यो स्कुल छ भने यसमा चाहिँ यो ओ दुईचोटि रिपिट भएको छ नि त, हो र यस्तो क्या, यो ओहरू रिपिट भएको छ नि, हो त्यस्तोलाई चाहिँ मानव पी भन्छ भने त्यस्तोको लागि चाहिँ हाम्रो यसको लागि चाहिँ नम्बर अफ पर्मुटेसन कति हुन्थ्यो त, टोटल नम्बर भनेको एन भनेको 1 2 3 4 5 6, 6 factorial whole by यो हो नि त, रिपिट भएको त यो हो नि त, ओ हो नि त, दुईचोटि रिपिट भएको 2 फ्याक्टोरियल यस्तो हुन्थ्यो। यसलाई चाहिँ हामीले जेनरल फर्ममा फर्मुला लेख्दाखेरि चाहिँ कसरी लेखेको थियौँ त्यो दिन, त्यतिखेर चाहिँ भन्दाखेरि n factorial by p factorial q factorial r factorial यसरी लेखेको थियौँ। र जति यो बढ्दै जान सक्छ है, जति जति धेरै छ त्यति नै हुन्छ त्यो चाहिँ, यस्तो भनेका थियौँ। त्यसै गरी अनि यदि त्यो सर्कल छ, सर्कुलर अब्जेक्ट सर्कुलरले मिलाउनु छ भने चाहिँ जस्तै सर्कुलर सेन्समा मिलाउनु छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनेको थियौँ त, यस्तो सर्कुलर बिड्सहरू हुन्छ नि, त्यो मालाको बिड्सहरू, मालामा त्यो फुलहरू राख्ने पर्मुटेसन, अनि त्यहाँ पछाडि अरू अरू चिजहरू यस्तै यस्तै खालको, अथवा सर्कुलर चेयरमा बस्ने पर्मुटेसन, यस्तै यस्तै खालको कुराहरूमा चाहिँ छुट्टा छुट्टै खालको एरेन्जमेन्ट छ भने त्यस्तोको लागि चाहिँ कति हुन्छ भनेको थियौँ त, भन्नुहोस् भन्नुहोस्, याद गर्नुहोस् त। त्यो यस्तोको लागि चाहिँ एन माइनस वान फ्याक्टोरियल हुन्छ भनेर भनेको थियौँ है, नम्बर अफ पर्मुटेसन। अब त्यही कुराहरूलाई यताउता गर्दा गर्दै गर्दा गर्दै आज चाहिँ हामी एक्सर्साइज हेर्छौँ। एक्सर्साइजमा पनि बेसिक के एकदम नर्मल लजिकल क्वेसनहरू क्या, त्यो सर्ट क्वेसन एन्सरमा आउँछ होला यस्तो प्रायः, त्यस्तो क्वेसनहरू हेर्छौँ है। जस्तै म एकदम सजिलो र तपाईँहरूले त्यो क्लासमा पढिरहेको एउटा इक्जाम्पल दिन्छु म, त्यो इक्जाम्पललाई हेरौँ है। त्यो इक्जाम्पल चाहिँ के छ भन्दाखेरि, देखिन्छ देखिँदैन, त्यो इक्जाम्पल चाहिँ के छ भन्दाखेरि, ल मानौँ पोखराको रङ्गशाला छ अरे। पोखराको रङ्गशाला कतिजना जानुभएको छ? धेरैजना जानुभएको छैन होला, यत्रो देशबाट पोखराको मान्छेहरू मात्रै जानुभएको छ होला। यो मानौ पोखराको रङ्गशाला छ अरे, यो पोखराको एसओएसपट्टिको गेट, यस्तो यो एसओएसको, यो एसओएस होइन, पोखराको एसओएस, यो एसओएस नेरको गेट होइन।
यो त्यो इन्द्रचोकबाट झर्नेवाला एउटा गेट आउँछ क्या त्यहाँनिर, त्योवाला गेट भयो अरे। अनि यो चाहिँ हाम्रो मेन इन्ट्रान्स गेट, यो मेन इन्ट्रान्स गेट भयो होइन पोखराको। त्यसै गरी यहीँ यहाँनिर छ अर्को एउटा गेट। यो चाहिँ पहिला म सानो हुँदा आहारा गोल्ड कपमा मात्रै खुल्ने गर्थ्यो। यसरी चारवटा गेट छ अरे होइन पोखराको रङ्गशालामा। अनि हाम्रो एउटा कुनै लिग चलिरहेको रहेछ अरे क्या त्यहाँ, ल मानौँ त्यतिखेर चाहिँ त्यहाँ चाहिँ ल ढुङ्गे साँगु लिग चलिरहेको रहेछ अरे होइन, मानौँ यस्तो लिग चलिरहेको रहेछ अरे भित्र पुरै होइन, गेम चलिरहेको रहेछ अरे, फुटबल गेम। अनि त्यतिखेर चाहिँ एउटा मान्छे चाहिँ होइन अब यो स्टेडियममा जान खोजिरहेको छ अरे होइन, यो स्टेडियममा त्यो जुन गेम हेर्न जान खोज्छ अरे त्यो होइन यो मान्छे भने, अब यो मान्छे चाहिँ एक ठाउँबाट छिरेर होइन अनि यो स्टेडियम निक्लिने कति कति वेजमा गर्न सक्छ त्यसले। यो मान्छे यहाँ यो स्टेडियममा गएर होइन अनि यहाँबाट निस्किन चाहिँ कति वेजमा चाहिँ पोसिबल छ, कतिवटा वेजमा पोसिबल छ भनेर भन्छ क्या क्वेसनले। भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि यो मान्छे यो गेटबाट आयो, यो गेटबाट निस्क्यो, यो मान्छे यो गेटबाट यसरी छिर्यो, यो गेटबाट निस्क्यो, यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो, यहाँबाट छिर्यो, यहीँबाट निस्क्यो, अथवा यो एउटा यो चारवटा वेज यहाँबाट छ। त्यसै गरी अर्को हुन्छ एउटा, अर्को एउटा हुन्छ कस्तो खालको भन्दाखेरि यो मान्छे यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो, एउटा ल हेर्नुहोस् है यहाँबाट चाहिँ चारवटा वेमा जान सक्यो। अब यो इन्ट्रान्सको कुरा गर्दाखेरि यहाँबाट छिर्यो, यसरी गयो, यताबाट निस्क्यो, एउटा चाहिँ यहाँबाट यहीँबाट निस्क्यो दुईवटा, एउटा यतापट्टिबाट निस्क्यो तिनवटा, यहाँबाट निस्क्यो चारवटा, यो भयो। अनि अर्को हुन्छ यो चाहिँ मान्छे यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो, यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो, यहाँबाट छिर्यो, यहाँबाट निस्क्यो र यहाँबाट छिर्यो, यहीँबाट निस्क्यो, यहाँ पनि चारवटा, यहाँ पनि चारवटा। त्यसै गरी यहाँबाट छिर्छ, यहाँबाट निस्किन्छ, यहाँबाट निस्किन्छ, यहाँबाट अनि यहीँबाट, यसरी यसको पनि चारवटा। भनेपछि total number of ways that he can enter and exit the त्यो के जाति हो is equals to कति भयो त 4 times 4 is equals to 16। 16 वेजमा चाहिँ यो मान्छे चाहिँ यहाँभित्र छिरेर निस्किन सक्ने रहेछ भनेर भन्छ। हो यस्तो यस्तो चाहिँ यो चाहिँ बेसिक लोजिक मात्रै हो है। यस्तै यस्तै लोजिकलाई चाहिँ अब हामीले पर्मुटेसन युज गरेर चाहिँ, पर्मुटेसन कम्बिनेसन युज गरेर चाहिँ सल्भ गर्ने गर्छौँ। जस्तै अब एउटा चाहिँ म इक्जाम के अरे तपाईँहरूको बुककै एउटा क्वेसन लिन्छु। बुकको क्वेसन लिँदाखेरि चाहिँ बुकको भन्दा नि एउटा फर्मुला लगाउने क्वेसन लिन्छु ल। जस्तै find the number of permutations of 5 different objects taken 3 at a time. ल यहाँनिर चाहिँ अब यो त डाइरेक्ट फर्मुला हान्ने हो होइन। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ, सुरुमा नम्बर अफ पर्मुटेसन कतिवटा अब्जेक्ट लिएको छ हामीले सुरुमा 5वटा अब्जेक्ट लिएको छ। मैले फर्मुला लेख्दाखेरि भनेको थिएँ नि टोटल नम्बर अफ अब्जेक्ट भनेको के हुन्छ त एन हुन्छ, एन इक्वल्स टु 5 भयो। अनि कतिवटा लिएको छ त्यसलाई हामीले आर भन्छौँ, भनेको टेकन कति हो त at a time, 3 at a time भनेपछि आर is equals to 3 भयो, 3 लेखियो। अब चाहिँ हामीले यहाँनिर हेर्नुहोस् है, अब फर्मुला लगाउनु पर्ने हुन्छ होइन। अब त्यो फर्मुला चाहिँ त्यसमा हामीले जुन फर्मुला लेखेको थियौँ नि त्यही फर्मुला युज गर्दा हुन्छ है। त्यो फर्मुला के थियो अरे, ल फर्मुला हेर्नुहोस् त एकचोटि बुकमा अथवा कपीमा केमा लेख्नु भएको छ फर्मुला हेर्नुहोस् त। ल हेर्नुहोस् है, अब फर्मुलामा चाहिँ हाम्रो के थियो, permutation of 5, 3 is equals to 5 factorial, permutation 5, 3 is equals to 5 factorial by 5 भनेको n minus 3 factorial, that is 5 into 4 into 3 into 2 into 1 भयो। तलपट्टि आउँछ 5 minus 3 भनेको 2 factorial, that is 2 times 1 आउँछ। 2 र 1 काट्न पाइयो, 2 र 1 काट्न पाइयो।
पाइयो हैन। अनि यो भनेको कति हुन्छ त? 5 तिया 15, 15 चौको 60। ल यस्तो हुँदो रहेछ है, सरी 60 भनेपछि 60 वेजमा चाहिँ हामीले यसलाई अरेन्ज गर्न सक्दो रहेछौँ। भनेको पाँचवटा अब्जेक्ट लिँदाखेरि त्यसलाई तिनवटा तिनवटा गरेर एरेन्ज गर्नु पर्यो भने चाहिँ हामीले 60 वेजमा चाहिँ एरेन्ज गर्न सक्दो रहेछौँ। अब म अर्को क्वेसनतिर लग्छु तपाईँहरूलाई। अर्को क्वेसन पनि यस्तै यस्तै छ, अलिकति लोजिकल पनि छ। ल यो क्वेसन चाहिँ के भन्छ भन्दाखेरि हामीलाई क्वेसनले चाहिँ हेर्नुहोस् है, जस्तै ल म क्वेसन सार्छु, तपाईँहरू पनि सार्नुहोस् ल म सँगसँगै। ल अब जस्तै क्वेसनले चाहिँ यस्तो भन्छ क्या, how many plates of vehicles consisting of 4 different digits can be made out of the integers भनेको छ। इन्टेजर दिएको छ, 1 दिएको छ, 2 दिएको छ, 7 9 8 4 दिएको छ। अब हामीलाई यति इन्टेजरबाट चाहिँ चारवटा डिजिट भएको नम्बर प्लेट बनाउनु छ अरे। जस्तै यो बाइक, स्कुटर, कार हैन, डोजर अनि टिप्पर, यिनीहरूको नम्बर प्लेट हुन्छ नि, त्यस्तै नम्बर प्लेट बनाउनु छ अरे। ल मानिलिउँ प्राइभेट गाडी बाइकको एउटा नम्बर प्लेट बनाउनु छ अरे हैन। बाइकको नम्बर प्लेटमा कस्तो खालको प्याटर्न हुन्छ त? अहिले नयाँ चल्तीमा आएको चाहिँ यस्तै खोइ के छ, प्रदेश खोइ के नम्बर कति कति, अनि यहाँ एउटा नम्बर हुन्छ, तलपट्टि चाहिँ मेन त्यो चारवटा नम्बर हुन्छ नि, यस्तो खालको फर्म हुन्छ हैन। अब यो चाहिँ हाम्रो काठमाडौँमा मात्रै हो कि बाहिर पनि त्यस्तै छ होला सायद। ल यस्तो खालको हुन्छ नि त। भन्नुको अर्थ यो माथिकोलाई चाहिँ हामीले नहेरौँ होइन, तलको यो चारवटा डिजिटलाई चाहिँ हेरौँ क्या। यस्तो खालको नम्बर प्लेट बनाउनु पर्यो रे, त्यो नम्बर प्लेटमा चाहिँ यो डिजिटहरू मात्रै होस् रे क्या, अरू नहोस् रे। भन्नेको अर्थ 1 2 3 हुन पाएन, 5 हुनु पाएन, 6 हुनु पाएन, यति हुनु भएन क्या, अरू अरू हुनु पर्यो रे के। भनेपछि हामीसँग total number of choices, number of त्यो के जाति हो कति छ, नम्बर अफ नम्बर्स डिजिटहरू एउटा 1 छ, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा, पाँचवटा, छवटा। ल हामीसँग छवटा चोइसेस रहेछ नि त होइन, छवटा भयो, यहाँ 0 पनि पाइँदैन है, 0 पनि पाइँदैन। ल छवटा रहेछ नि हामीसँग होइन। भनेपछि अब त्यो नम्बर प्लेट बनाउने बेलामा हामीले टोटल हामीसँग अब यो दुई तरिकाले गर्न सकिन्छ। हेर्नुहोस् है, म तपाईँलाई दुई तरिकाले नै गरेर देखाउँछु राम्रैसँग। ल सोलुसन लेखौँ। The number of digits n is equals to, पहिला सुरुमा एउटा 6 छ नम्बर अफ डिजिट, त्यसै गरी number of digits to be taken, number of digits to be taken r is equals to 4 छ, किनकि हामीलाई त 4 डिजिटको बनाउनु पर्ने हो नि त नम्बर प्लेट त। अब यसलाई युजिङ फर्मुला होइन, हामीले के भन्न सक्छौँ भन्दाखेरि यो एन भनेको यो भयो, सरी कता गयो, एन भनेको यो भयो, त्यसै गरी आर भनेको यो भयो भने हामीले एउटा चाहिँ के लेख्न सकिन्छ भन्दा permutation of 6, 4 is equals to के हुन्छ त 6 factorial by 6 minus 4 factorial हुन्छ एउटा। यो भनेको कति हो, 6 times 5 times 4 times 3 times 2 factorial हो यो भनेको। अब यसलाई चाहिँ तल के लेख्न पाइयो, 2 factorial, 2 factorial 2 factorial काटिदिउँ, बाँकी कति रह्यो, यो 30 30 र 12 अनि 3 3 36, 36 कति कति बाँकी रह्यो, 60 हे तरिका 30 टाइम्स 43 12 गऱ्यो 36 0 360 हुँदो रहेछ। ल 360 है। ल यो भयो। अब चाहिँ हामी यसैलाई म अर्को वेले गरेर देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् है। अर्को वेमा चाहिँ direct principle of counting use गर्न पाइन्छ क्या।
मैले चाहिँ यो प्रिन्सिपल अफ काउन्टिङवाला चाहिँ बढी प्रिफर गर्थेँ, किनकि यो चाहिँ अलिकति सजिलो जस्तो हुन्छ क्या, हैन। अब यो गर्नु पर्दाखेरि चाहिँ हेरौँ है, चारवटा एउटा नम्बर प्लेटै बनाइदिनु ल, यस्तरी नम्बर प्लेट बनाइदिनु, चारवटा डिजिट लेख्ने छुट्टा छुट्टै ठाउँ राखिदिनुहोस्। अब यो राख्नु पर्दाखेरि सुरुमा चाहिँ हामीलाई के भनेको छ यहाँ, हामीसँग त छवटा दिएको थियो नि त डिजिटहरू, छवटा दिएको थियो भन्ने बित्तिकै यो फर्स्ट पोजिसन क्या, जस्तै यताबाट लेख्न सुरु गरिन्छ अरे ल मानौँ। अब यो पोजिसनको लागि हामीसँग कतिवटा चोइसेस बाँकी रह्यो त? छवटा चोइसेस बाँकी रह्यो। छवटा तरिकाले हामीले यहाँनिर त्यो छवटा डिजिटहरू चाहिँ हामीले यहाँ फिट गर्न सक्छौँ कि हामीले यसमा के के गर्न सक्छौँ, कि 1 गर्नु पर्यो, कि 2 गर्नु पर्यो, कि 4 गर्नु पर्यो, कि 6 गर्नु पर्यो, कि 7, कि 8, कि 9, यतिमध्ये एउटा कुनै यहाँ राख्न सक्छौँ। ल मानिलिउँ मैले 2 चाहिँ यो सरी 2 चाहिँ मैले यो पोजिसनको लागि फिट गरिदिएँ अरे, ल 2 राखिदिएँ अरे, ल मैले मानौँ एकछिनको लागि है, भने एउटा गयो। यो पोजिसनको लागि हामीलाई छवटा चोइसेस थियो, एउटा मैले यहाँ राखिसकेँ भने यो पोजिसनको लागि बाँकी कति रह्यो? यो पोजिसनको लागि चाहिँ के हुन्छ, अब यहाँनिर कि 1 राख्नु पर्यो, कि 6, कि 4, कि 7, कि 8, कि 9, भनेको 1 2 3 4 5, 1 2 3 4 5 6। हेर्नु है, यहाँनिर यो 9लाई हटाइदिउँ है, यो 9 छैन है, यहाँ यो 9 छैन है। ल भने पछाडि ल है हेर्नुहोस् है, अब यहाँनिर चाहिँ 6वटा चोइसेस थियो, 1 2 यो 1 2 4 6 7 र 8 थियो, यसमा छवटा चोइसेस थियो भने अब चाहिँ यसमा चाहिँ कतिवटा चोइसेस बाँकी रह्यो, 1 6 4 7 र 8वटा चोइसेस बाँकी रह्यो भने ल मानिलिउँ मैले यहाँ 6 राखिदिएँ अरे, ल एउटा कुनै त एउटा यतिमध्ये एउटा कुनै फिक्स गराइदिएँ। अब यहाँ चोइसेस 5वटा थियो, एउटा यहीँ सेट भइसक्यो। अब यतापट्टि जाँदाखेरि कि 1 राख्नु पर्यो, कि 4 राख्नु पर्यो, कि 7, कि 8, यति मात्रै छ हामीसँग चोइसेस अब त हैन। यति मात्रै चोइसेस छ भने यसमा चारवटा मात्रै चोइसेस बाँकी रह्यो नि त हामीसँग, चारवटा बाँकी रह्यो। अब फेरि यतापट्टि जानु पर्यो, यतापट्टि जाँदाखेरि कतिवटा चोइसेस बाँकी रह्यो त, कि 1 कि 4, ल मानिलिउँ 7 मैले यहीँ अड्काइदिएको थिएँ, 8 भनेपछि यहाँ तिनवटा बाँकी रह्यो। युजिङ प्रिन्सिपल अफ काउन्टिङ यस्तो गर्ने, यहाँनिर चारवटा हो नि त हामीलाई पोजिसन चाहिएको, चारवटा यस्तो बनाउने है, आफैले मल्टिप्लाई गरेको देखाउने अनि लेख्ने। पहिला सुरुमा 6 रहेछ यहाँ, 6, यहाँ कति थियो 5 थियो, 5, यहाँ 4 थियो 4, यहाँ 3 छ 3, भनेको के भयो त 5 6 टाइम्स यो टाइम्स यो टाइम्स यो भनेको 360। This is how we calculate this permutation है, this type of permutation. अब चाहिँ हामी अर्कोतिर जान्छौँ, अर्को पनि यस्तै खालको नै क्वेसन ट्राई गरौँ है त, एउटा यस्तै खालको क्वेसन ट्राई गरौँ एउटा सजिलो सजिलो खालको है। जस्तै क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि अब 3 डिजिटको यस्तै लाइसेन्सको के अरे यस्तै प्लेट नै बनाउने खालको क्वेसन गरौँ है त, यो त बुकमै भएको क्वेसन गर्छु एउटामा। How many plates of vehicle consisting of ल क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि how many plates of vehicle consisting of 4 different digits can be made out of the number 4 5 6 7 8 9 भनेर भन्छ। भन्नुको अर्थ चाहिँ यस्तो खालको नम्बर प्लेट बनाउनु पर्यो अरे जुनमा चाहिँ 3 डिजिटको हुनु पर्यो अरे, अनि यो यति यति मात्रै हुनु पर्यो अरे क्या। त्यसमा चाहिँ भन्नुको अर्थ चाहिँ अरू योभन्दा बाहिरको कुनै पनि नम्बर डिजिट युज हुनु भएन हो। त्यस्तो कन्डिसनको लागि चाहिँ हामीले direct using principle of counting गऱ्यौँ भने चाहिँ के गर्न पाइयो त भन्दाखेरि यसरी तल तिनवटा लाइन बनाउने, पहिला मल्टिप्लिकेसन मल्टिप्लिकेसन सुरुमा यो ठाउँको लागि चोइसेस के के छ त? यसमा हामीले 4 पनि राख्नु, 4 5 6 7 8 9 जे पनि राख्न सक्छौँ नि। 1 2 3 4 5 6, 6वटा चोइसेस रहेछ। एउटा त यो ठाउँले लिइसक्यो नि त, एउटा त यो ठाउँमा पसिसक्यो नि त, भनेपछि बाँकी कतिवटा रह्यो? छोडिदिउँ। 1 2 3 4 5, 5, दुईवटा त यो ठाउँमा रिजर्भ भइसक्यो नि त दुईवटा त। अब यो एउटा एक, अब यो ठाउँमा चाहिँ कतिवटा चोइसेस बाँकी रह्यो त? ल मान्लौ यो गएको थियो अरे, 1 2 3 4 इजिकल्स टु 30, 30 चौको 120 होइन र? 1 2 3 4 5 6, 6 5 चाहिँ 40 हो। ल 120। यसरी चाहिँ हामीले यस्तो क्वेसनहरू सल्भ गर्न सकिन्छ है। अब चाहिँ ल यस्तो खालको क्वेसन चाहिँ भयो। अब अर्को खालको क्वेसनतिर जान्छौँ है हामी, अर्को ट्राई गर्छौँ है। अर्को क्वेसन चाहिँ कस्तो खालको ट्राई गर्छौँ भन्दाखेरि ल यो क्वेसन चाहिँ हामी के हेर्छौँ भन्दाखेरि ल म क्वेसन जान्छु, तपाईँहरू पनि म सँगसँगै सार्नुहोस् ल। ल how many numbers of three different digits less than 500 can be formed from the integers this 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 भन्छ। अब यहाँनिर चाहिँ यो बुझ्नुपर्ने कुरा हुन्छ है। यसमा चाहिँ के के कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दाखेरि number of three different digits less than can be formed भन्छ। अब हेर्नुहोस् है, त्यसमा चाहिँ कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि थ्री डिफ्रेन्ट डिजिट युज गर्नुपर्ने छ अनि लेस देन 500 can be भनेर भनेको छ है। अब तिनवटा डिजिट भएको चाहिँ कतिदेखि कतिभित्रकोमा चाहिँ तिनवटा डिजिट हुन्छ त? कतिदेखि कति भन्दाखेरि हेर्नुहोस् है, जिरोदेखि अथवा जिरो नभनौँ, 10देखि 99सम्ममा चाहिँ दुईवटा डिजिट हुन्छ। थाहा छ नि हामीलाई, 11 नै दुईवटा डिजिटवाला हो, 23 नै दुईवटा डिजिटवाला हो, 38 पनि दुईवटा डिजिटवाला हो होइन, 24 दुईवटा डिजिट हो, 98 दुईवटा डिजिट हो। यसै गरी तिनवटा डिजिटमा चाहिँ कति पर्छ भन्दाखेरि 99 भन्दा माथिको that is 100। यो 100 100 जुन छ नि, यहाँदेखि 999सम्मको चाहिँ तिनवटा डिजिटभित्र पर्छ है। अब तिनवटा डिजिटभित्र पर्ने त यति होला हो, हामीलाई थाहा छ। तर क्वेसनले के भनेको छ? लेस देन 500 भनेको छ नि त, 500 भनेको छ नि त। अब सुरुमा म यहाँ लेख्छु है, युजिङ प्रिन्सिपल अफ काउन्टिङ। अब तिनवटा डिजिट भन्ने बित्तिकै के हुने भयो त? सुरुमा तिनवटा बार तान्नुहोस् है यसरी, यहाँ मल्टिप्लिकेसन बार मल्टिप्लिकेसन बार। अब सुरुमा चाहिँ के कुरा फिक्स गर्नु पर्यो? लेस देन 500 भनेको छ नि त। लेस देन 500 भनेको कति हो? 0देखि 499 हुन्थ्यो, तर 0देखि 99 भनेको त के हो त? टु डिजिटवाला हो नि त। भनेपछि यहाँनिर के भन्नु पर्यो, 100देखि 499सम्मको डिजिटहरू हुनु पर्यो पहिलो कुरा त है। त्यसमाथि पनि 100देखि 499 हुनको लागि चाहिँ के हुनु पर्यो, यो फर्स्ट पोजिसन हुन्छ नि, फर्स्ट पोजिसन तिनवटा डिजिट जस्तै 1 2 3 496 240 94 498 यस्तो यस्तो डिजिटहरूमा चाहिँ ल हेर्नुहोस् न, पहिलाको यो डिजिट छ नि, यो फर्स्ट डिजिट क्या सबैको यो फर्स्ट डिजिट, यो डिजिट चाहिँ लेस देन 5 भयो भने बल्ल चाहिँ यिनीहरू यो रेन्जभित्र पर्ने हो नि त। अब यहाँनिर 698 भइदिएको भए त के हुन्थ्यो, हेर्नु न, 6 भनेको ग्रेटर देन 5 हो, अनि यो त अब यहाँभित्र पर्यो त, लेस देनभित्र पर्यो त, परेन नि। भनेपछि मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, यो फर्स्ट पोजिसन जुन छ नि, यो तिनवटा डिजिट मध्येको यो फर्स्ट पोजिसन, यो फर्स्ट पोजिसनमा चाहिँ के हुनु पर्यो, कि चाहिँ 1 हुनु पर्यो, कि 2 हुनु पर्यो, कि 3 हुनु पर्यो, कि 4 हुनु पर्यो। अब 5 भयो भने चाहिँ मानौ यहाँ 5 भयो रे, यहाँ 5 भयो रे, यहाँ 6 भयो रे, यहाँ 6 6 भयो रे, यहाँ 4 भयो रे, यो त ग्रेटर देन 500 भयो नि त होइन हो। अनि यहाँ 6 भयो ल मानौ 6 भयो रे, 1 भयो रे, 2 भयो रे, यो पनि ग्रेटर देन 500 भयो। तर यो ठाउँमा 1 अथवा 2 भएको भए ल 123 भयो रे, this is smaller than 500। ल मैले भनेको लगभग बुझिसक्नुभयो होला तपाईँहरूले। यो पोजिसनमा चाहिँ कि 1 हुनु पर्यो, कि 2 हुनु पर्यो, कि 3, कि 4, योभन्दा अरू हुन पाएन। भनेपछि नम्बर अफ टोटल चोइसेस कति रहेछ त? 1 2 3 4। यो पोजिसनको लागि ल यो पोजिसनको लागि चाहिँ के हुने भयो त भन्नुहोस् त? चारवटा मात्रै चोइसेस बाँकी रह्यो है हामीसँग। अब यो चारवटा भयो, चारवटा मध्ये अब चारवटा पर्ने चाहिँ कहाँबाट हो भन्दाखेरि ल हेर्नुहोस् है, अब यतापट्टि म इक्जाम्पल देखाउँछु। 1 1 2 3 4 5 6 छ नि त, यो मध्ये यति मध्ये यति यो चारवटा मध्ये एउटा कुनै चाहिँ यो पोजिसनमा गएर बसिसक्यो मानिलिउँ। यो ल मानौ 2 बसिसक्यो अरे, 2 गइसक्यो, उडिसक्यो, 2 हराइसक्यो है, 2 हराइसक्यो भने अब यो पोजिसनको लागि चाहिँ के हुनु पर्यो? यो पोजिसनको लागि त भन्नुपर्दाखेरि त यहाँ त यो 6 पनि हुन पायो, 5 पनि हुन पायो, 4 पनि हुन पायो, 3 पनि हुन पायो, 1 पनि हुन पायो, हो कि होइन त? किन भन्दा यहाँनिर जतिसुकै होस् न, यो असर गर्छ त, यो रेन्जको लागि असर गर्छ त? त्यसले गर्दैन नि। यो फर्स्टको चिजले मात्रै असर गर्थ्यो क्या, यो सेकेन्ड र थर्डको चाहिँ असर गर्दैन है। त्यही भएर यहाँनिर चाहिँ हामीसँग कतिवटा चोइसेस बाँकी रह्यो त? 1 2 3 4 5, 5वटा चोइसेस बाँकी रह्यो। अब हेर्नुहोस् है, 5वटा ल मानौ मैले त्यहाँ 6 लेखिदिएको थिएँ अरे, अथवा 6 गइसकेको थियो अरे, भन्नुको अर्थ दुईवटा चाहिँ गइसक्यो। अब यो पोजिसनको लागि चाहिँ कतिवटा चोइसेस बाँकी रह्यो त? कतिवटा बाँकी रह्यो भन्नुहोस् त? फेरि पनि 1 2 3 4, 4वटा चोइसेस बाँकी रह्यो। त्यस भएपछि एन्सर कति रहेछ त? 4 times 5 equals to 20, 20 times 4 is equals to 80। भनेपछि 80 वेजमा चाहिँ हामीले चाहिँ के गर्न सकिँदो रहेछ त? 3 डिफ्रेन्ट डिजिटवाला नम्बर फर्म गर्न सकिन्छ जुन चाहिँ लेस देन 500 हुन्छ युजिङ this integers भनेर चाहिँ हामीले भन्न सकियो है। ल यस्तो खालको क्वेसनहरू चाहिँ आउने गर्छ एक्जाममा, सजिलो छ कि गाह्रो छैन है, ढुक्क भएर एक्जाम दिँदा हुन्छ। हल्का हल्का यस्तै हो क्या, यो बेसिक लोजिक चाहिँ चाहिन्छ तपाईँहरूलाई। बेसिक लोजिक भयो भने चाहिँ अरू अरू कुरा त आफै आफै आउँदै जान्छ त दिमागमा, गाह्रो कुरा भए पो डराउनु त। ल है, अब हामी अर्को कुरा हेर्छौँ। अर्को पनि यस्तै यस्तै खालको एउटा लोजिकल क्वेसन देखाउँछु होइन म तपाईँहरूलाई, तपाईँहरूको बुकमै भएको क्वेसन हो यो चाहिँ।
यही क्वेसन गरेरै सुरु गरेको।
ल यस्तो भन्छ है क्वेसनले। क्वेसनले भनेको चाहिँ के छ भन्दाखेरि how many numbers between 4000 and 5000 भन्छ। 4000 र 5000को बिचमा कतिवटा नम्बरहरू चाहिँ यो नम्बरले बनेको नम्बरहरू छन् भन्छ। भन्नुको अर्थ चाहिँ 4001, 4002, 4003, 4005 यस्तै यस्तै गर्दै 5000सम्म पुग्दाखेरि चाहिँ 5000सम्म पुग्ने बेलासम्ममा चाहिँ यति मात्रै डिजिट क्या, यो 2 3 4 5 6 7 मात्रै युज भएर बनेको नम्बरहरू चाहिँ कतिवटा छन् भनेर भन्छ क्या क्वेसनले। अब यो कुरा चाहिँ कसरी गर्ने हो भन्दाखेरि सुरुमा चाहिँ 4000देखि 5000 भित्रमा भएको जति पनि नम्बर छ नि सबै नम्बर 4 डिजिटवाला हुन्छ, किनकि यहाँको तल्लो डिजिट पनि 4 डिजिटवाला छ, तल्लो नम्बरको पनि, माथिको पनि 4 डिजिट जति नै छ। भनेपछि युजिङ प्रिन्सिपल अफ काउन्टिङ के भयो त, यहाँनिर चारवटा डिजिट राख्नु पर्यो। चारवटा किन राख्नु पर्यो त भन्दाखेरि 4000 र 5000 बिचमा जति पनि नम्बर छ सबैको चारवटा डिजिट मात्रै छ। यहाँ हेर्नुहोस् न, चारवटा डिजिट छ। अब चाहिँ के हुन्छ भन्दाखेरि यो क्वेसनमा चाहिँ यो ठाउँमा चाहिँ हैन 4000 देखि 5000 भित्र पर्नको लागि चाहिँ यो वाला पोजिसनले ठुलो रोल खेलिरहेको हुन्छ क्या। यो फर्स्ट पोजिसन हुन्छ नि, फर्स्ट पोजिसन योले एकदम ठुलो रोल प्ले गरिरहेको हुन्छ क्या। यो हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै त्यसको बिचमा पर्नको लागि त के हुनु पर्यो भन्दाखेरि तपाईँको यो 4000 4001 देखि 4999 सम्म मात्रै हो नि त खासमा हुने त। ल हेर्नुहोस् है, अनि 4 कता गयो, ल हेर्नुहोस् है, यहाँ टोटल नम्बर अफ डिजिट चाहिँ कति दिएको छ, 2 दिएको छ एउटा, 3 दिएको छ, 4 दिएको छ, 5 दिएको छ, 6 दिएको छ, 7 दिएको छ। भनेको कतिवटा त हामीसँग कतिवटा छ त total number of digits, 6 number of digits छ नि त हैन। 6 नम्बर अफ डिजिट मध्ये पनि यो रेन्जभित्र पर्नको लागि चाहिँ के हुनुपर्छ, त्यो पहिलो डिजिट जुन छ नि, त्यो पहिलो डिजिट भनेको चाहिँ जसरी सुकै होस् त्यो चाहिँ कति हुनुपर्छ भन्दाखेरि 4 नै हुनुपर्छ, 4 नै हुनुपर्छ क्या त्यो बिचमा पर्नको लागि। अनि त्यस पछाडिकोसँग चाहिँ हामीलाई मतलब हुँदैन, त्यो जति पनि हुन पाउँछ त्यो चाहिँ। अब यहाँनिर ल हेर्नुहोस् है, अब त्यहाँ यो पोजिसनमा चाहिँ 4 नै हुनुपर्छ भनेपछि यो पोजिसनको लागि 4 बाहेक अरू कुनै चोइसेस नै छैन नि त हामीसँग। यहाँ त 4 नै राख्नु पऱ्यो नि त, चोइसेस अरू कुनै नै हुँदैन। यो रेन्जभित्र पर्नको लागि चाहिँ 4 हुनुपर्ने रे अगाडि, अनि 4 त फिक्स पोजिसन भयो नि त। भनेपछि चोइसेस नै नभएकोलाई हामीले के भनिन्छ, जम्मा एउटा अप्सन भएकोलाई 1 गरिन्छ। भनेपछि यो पोजिसनमा 4 मात्रै हुन पायो नि त, यहाँ मध्येको एउटा मात्रै चिज हुन पायो नि त, त्यही भएर यहाँ 1 लेखिन्छ। अब यतापट्टिको पोजिसनले त केही भ्यालु नै दिन्न, केही मतलबै छैन, यतापट्टिको त जति पनि हुन पाउँछ नि त यतिमध्ये। त्यसो भए पछाडि हामीले के लेखिन्छ त भन्दाखेरि 4 यतापट्टि आइसक्यो, एउटा डिजिट गइसक्यो, अब यहाँ बाँकी कति रह्यो, 1 2 3 4 5, 5 रह्यो, 5 भयो। त्यसै गरी अब यो र यो पोजिसनमा त दुईवटा डिजिट त गइसक्यो नि त, अब दुईवटा गइसक्यो, मानौ ल 6 गएको थियो अरे, कति बाँकी रह्यो, 1 2 3 4, 4 भयो। अब यहाँनिर तिनवटा डिजिट त गइसक्यो नि त, तिनवटा डिजिट त, भनेपछि अब बाँकी कति भयो त, यहाँनिर पनि तिनवटा नै बाँकी रह्यो। अब तिनवटा चोइसेस बाँकी रह्यो नि त हामीसँग, छवटामा तिनवटा त गइसक्यो। अनि यो भनेको कति हुन्छ त, 1 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 हुन्छ। यो भनेको 5 चौको 20 तिया 60। यसरी 60 वेजमा चाहिँ हामीले चाहिँ यो इन्टेजरहरू, यो नम्बरहरू युज गरेर चाहिँ यो 4000 देखि 5000 भित्रको अङ्कहरू चाहिँ बनाउन सकिन्छ। यति नै थियो है। यो चाहिँ हाम्रो बेसिक अन्डरस्ट्यान्डिङको लागि मात्रै थियो यो क्वेसनहरू चाहिँ, सर्ट क्वेसन एन्सरमा आउने गर्छ यो क्वेसनहरू है। प्रिबोर्डको लागि इम्पोर्टेन्ट नै मानिन्छ, तपाईँहरूले यसको लागि चाहिँ तयारी गर्दै गर्नुहोला। आजको लागि चाहिँ यति नै थियो।
यदि तपाईँलाई कुनै पनि टपिकमा चाहिँ यसको बारेमा भिडियो बनाइदिए हुन्थ्यो नि, अथवा साथीहरूको ग्रुपमा कुरा हुन्छ नि, मलाई यसको बारेमा भिडियो चाहिरहेको थियो यार भन्ने खालको यस्तो छ भने चाहिँ तपाईँले सिधा हामीलाई फोन लगाउन सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। तपाईँहरूको लागि भनेर सजिलो नम्बर लिएको क्या हामीले, तपाईँहरूले एकदम सजिलै साथीहरूमा सेयर गर्दा पनि सजिलो हुन्छ नि त। हो, सजिलो नम्बर लिएको है तपाईँहरूको लागि। त्यस भए चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ तपाईँहरूले हामीलाई सुनाउन सक्नुहुन्छ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।